दर्शक महानुभाव, यतिखेर हामी नेपालगञ्जको सीमा क्षेत्रसँग जोडिएको जमुना भन्सार नजिकै छौँ र जुन चाहिँ यात्रु शाखा छ, यात्रु शाखाबाट एउटा सामान बिना भन्सारको आइसके पश्चात हामी पुनः जयसपुरको माथि भन्सार हामी हेर्न सक्छौँ। यहाँ चाहिँ देखाउन पनि सक्छौँ यहाँलाई, यो चाहिँ ज्यानमारा ब्यारेल पनि हो। यो ब्यारेलको हामी छेउमा छौँ यतिखेर, यो ब्यारेलको नजिकैमा छौँ र यहाँ हामी केही सामानहरू यहाँलाई देखाउन सक्छौँ। भन्सारका कर्मचारीको मिलोमतो र यहाँ चाहिँ विशेष गरी भन्नुपर्दा सशस्त्र प्रहरीको मिलोमतोमा यसरी चाहिँ सामान भित्रिन्छ। एउटा सामानको भन्सार गरिन्छ तर दुईवटा सामान यसमा छुट पाउने व्यवस्था कसले गरिदियो? दुईटा सामान, एउटा सामानको भन्सार गराइसके पश्चात दुईटा सामान पाउने व्यवस्था कसले गराइदियो? यसको जवाब कसले दिन्छ त? अब यहाँ हेर्न सक्छौँ हामी, यहाँ यसभित्र के छ मलाई थाहा छैन, तर यहाँ चाहिँ स्ट्यान्ड छ र अहिले यति बेला यो स्ट्यान्डको मूल्य यदि हामीले हेऱ्यौँ भनेपछि नर्मल्ली पनि यो स्ट्यान्डको मूल्य 12-15 हजार रुपियाँ जति छ र यसको मूल्य कति छ मलाई थाहा भएन, तर यसको मूल्य हेर्ने हो भने 96,000 रुपियाँ यसको मूल्य छ। अहिले नेपाली रेटको मूल्य 96,000 छ भने यो एउटा स्पिकरको भन्सार कुन हिसाबले गरिन्छ? यहाँ भन्सार हेर्न सक्छौँ हामीले, 2000को भन्सार गराइएको अवस्था हामी यहाँ हेर्न सक्छौँ। यो सामान कसले छुट दियो? यो यात्रु शाखाबाट यहाँसम्म प्रवेश भइसकेको छ। अब के हुन्छ हामी यहाँ हेलो हेलो हसाब, ल आउनु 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 बोल्नु पर्यो। यहाँ हेर्नुहोस् है, यहाँ हाम्रो सशस्त्रको असै साहब हुनुहुन्छ, उहाँ चाहिँ क्यामेरा देखेर भागिराख्नु भएको छ। सामान ल्याउने व्यक्ति हेर्नु यहाँ। Hello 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 hello, यो हेर्न सक्छौँ बिना बिलको सामान यसरी चाहिँ ल्याइएको अवस्था छ, बिना बिलको। र बिना बिलको आधारमा यसरी चाहिँ भन्सार कार्यालयले भन्सार गर्छ बिना बिलको आधारमा। यहाँ कोही बोल्न मान्दैन यहाँ यो विषयमा। हेर्न सक्छौँ हामी, बिना बिलको भन्सार गरिन्छ। यो सामान कसरी लिएर आइयो बिना बिलको, कसरी यहाँसम्म भित्रियो भन्ने थाहा छैन, तर भन्सारका कर्मचारीले यसरी चाहिँ भन्सार गरिदिन्छन्, बिना बिलको सामानको समेत यसरी चाहिँ भन्सार गरिदिन्छन्।
कहाँबाट ल्याएको? हामीलाई केही थाहा छैन, हाम्रो मन्दिरलाई सर यस्तो यस्तो नधराउमा पर्ने सर।
यसको बिल कहाँ छ?
हजुर बिल त भाइसँग छ।
बिल कहाँ छ यसको? बिना बिलको भन्सार गरिदियो, बिना बिलको भन्सार गरिदियो।
होइन, मैले सुन्नु न, म उहाँसँग भने कि यो हाम्रो त 2480मा त्यो आइसी त्यहाँ बैराइदेखि हिजो लागेको थिएँ, त्यहाँ सरलाई पनि
एउटा सामानको भन्सार गराएर दुईटा सामान छुट लिन मिल्छ?
होइन सर, त्यो त्यसैको सेट हो पुरा।
छुट
हजुर त कुरा त सुन्नु।
कसरी? यहाँ के लेखेको छ? यहाँ कसरी सेट हुन्छ त्यो एउटा स्ट्यान्ड कसरी सेट
अरे सर, त्यो हजुरको यो खुट्टा, हजुरको यो सर, यो सबै यो छुट्टै यो
हुन्छ? खै त बिल, खै त बिल, खै त बिल, खै त
त बिल छैन, तर त मन्दिरको लागि यो म त भन्सार गर्ने।
बिल, खै बिना बिलको भन्सार गरिदियो।
होइन क्या, यो स्पिकर किन्दाखेरि एउटा मात्र हुन्छ, तपाईँ स्ट्यान्डको छुट्टै आउँछ।
बिल खै, बिल खै,
ए सर, त्यो स्ट्यान्ड हो छुट्टै, बिल छैन हामीसँग, बिल छैन।
बिल खै भने के बिना बिलको भन्सार गरिदियो।
ऊ मान्छे जसले भन्सार गर्यो न त्यो बेचारा छैन, त्यो बेचाराले
बिल छैन, बिल छैन। यहाँ हेर्न सक्छौँ है, बिना बिलको यहाँ चाहिँ भन्सार गरिन्छ। यो बिना बिलको भन्सार गरिन्छ, यहाँ हेर्न सक्छौँ हामी, बिना बिलको भन्सार गरिन्छ। ल यसको इस्टिमेट गरौँ त, इस्टिमेट कसले गर्छ यसको? यसको मूल भ्यालुएसन कसले गर्छ? यसको भ्यालुएसन कसले गर्छ? यसको